कहाँ डराउने भए छाती फुलाएर हिँड्दै हिँड्दैन नि।
सरकारसँग?
तर कस्तो भने यो भनेको चाहिँ बनेपा भनेको चाहिँ सबैजनाको बनेपा हो क्या, हाम्रो बनेपा राम्रो बनेपा भनेर हामीले अभियान चलाउँ भनेको। अब पहिलो गाछमा के ढुङ्गा कि ढुङ्गा जस्तो भयो कि, अनि त्यो भयो। अब हेर्दै जाउँ के हुन्छ भाइहरू।
तपाईँ निराश भएर फर्किनु भयो आज?
होइन, यस्तो ऊहरू अभियानहरू चलाउँदाखेरि एक्लै एक्लै हिँडेको धेरै कहानीहरू छ। अब मेरो लागि त नयाँ होइन, उहाँ चाहिँ अलिकता
निराश भन्दा नि यस्तो हुन्छ, उहाँहरूले वचन नदिनु भएको थियो अस्तिको मिटिङमा भनेदेखि जुन वचन दिनुभएको थियो बनेपाको केही युवाहरूले होइन, उहाँहरू युवाहरूले त हामीलाई साथ दिनुपर्ने हो नि त। हामी काठमाडौँदेखि गएर चाहिँ हामी बनेपा सरसफाइ गर्दैछौँ भनेपछि उहाँहरू आएर साथ दिनुपर्ने ठाउँमा उहाँहरू चाहिँ केही त्यही मिटिङमा हुने व्यक्ति पनि गोजीमा हात हालेर ठुलो ठुलो हामी त खाल्डोमा डुब्न आँट्दा पनि उहाँहरू हेरेर बसिरहनु भएको थियो होइन। यो मेरो होइन कि यो हाम्रो भनेर हिँड्नु पर्यो सबैजनाले होइन।
हो
जबसम्म हामी हुँदैन तबसम्म कहिले पनि परिवर्तन हुँदैन। अब हामी त्यहाँ परिवर्तन गर्न गइरहेको कुरा उहाँहरूले बुझिदिनु भएन, परिवर्तन कसरी हुन्छ त? हुँदैन नि त, त्यो सम्भवै छैन नि त। यदि परिवर्तन गर्ने हो भने हातमा हात मिलाएर हिँड्नु पर्यो, हामी मात्रै हिँडेर सम्भवै हुँदैन। हामीले कहाँ कहाँ जाने त?
हो, त्यो हो। अब हामीले।
तपाईँले नमस्कार गर्नुभयो सारा बनेपावासीहरूलाई, व्यवसायीलाई, उद्यमीलाई, स्थानीयवासीलाई।